आज खोज्नु भयो त हामीलाई केही।
होइन, बोलिरहेको देखेँ, त्यही भएर म पनि बोल्न मन लागेर।
भाइ भाइरल हुन आएको भाइको पहिलो भिडियो लाइक कमेन्ट गरेर साथी हो, जाऊ प्लिज।
नै, भाइरल हुनु।
नेपाली देखेर के हुन्छ भन्ने होइन दिदी।
मनको माया तिमीले रिमालाई के म्यासेज गरे त्यस्तो? हामीलाई रिमाले स्क्रिनसट पठाएको छ, त्यस्तो दोहोरो भिले नखेल।
कसले?
के दिदी?
के भन्यो भने?
त्यो मनको मायाले रिमालाई म्यासेज कस्तो पठाएछ, अनि त्यसरी नपठाऊ बहिनी, बहिनी हो कि भाइ हो, त्यस्तो नगर।
अँ। हो।
मन मायाले।
मनको माया भन्ने आइडिया आएको छ त त्यहाँ माथि रिमालाई इनबक्समा म्यासेज पठाएको रहेछ कि अस्ति सुशीलले रिमालाई गाली गरेको, अनि रिमाले चाहिँ मलाई स्क्रिनसट पठाएको थियो। त्यस्तो नगर, किनभने रिमा भनेको हाम्रो बहिनी हो। रिमासँग जसले छुट्याउन खोज्यो नि, जे जे गर्यो नि त्यसलाई हामी गाली नि गर्छौँ, माया नि गर्छौँ, त्यही हो।
बिचरा सिधा छ यार रिमा।
होइन यस्तो के उसले अब अलिकति ओभर रियाक्ट गर्न थाल्यो भने मार गाली गर्छु मैले त्यसलाई, अनि रुन्छु, अनि त्यसपछि यो गर्छु, कति गाली गर्छु। आफ्नो छोराछोरीलाई नि दुई चार चड्कन नलाइकन कहिले सुध्रिँदैन बहिनी, बहिनी हो कि भाइ। मनको माया पनि के अरे यो रिमा पनि हाम्रो लागि त्यस्तै हो, घरको फ्यामिली हो। त्यहाँ आहा तिम्रो म्यासेज हामीसँग आइसके, यहाँ राखिदियो भने नि राखिदिन्छु म तुरुन्तै। रिमा भनेको हाम्रो बहिनी हो, हामीले भने मानेन भने चार चर्कन पनि लाउनुपर्छ, हो क्या नाना भन्नु त?
हो, जसलाई माया गर्छ।
ऊ गलत ट्र्याकमा हिँड्न थाल्यो भने माया गर्ने
आफूले माया गर्ने मान्छेलाई हेरिराख्नुपर्छ, सपोर्ट
अँ,
मान्छेलाई हो, फेरि माया नगर्ने मान्छेलाई चाहिँ हामी गर्दैन, वास्ता गर्दैन।
गर्नुपर्छ।
रिमा चाहिँ गलत ट्र्याकमा जाला कि नराम्रो कसैले भन्ला कि, रिमालाई भन्दा हामीलाई चित्त दुख्छ।
हो। हो।
रिमालाई कसैले एउटा म्यासेज पठायो भने मलाई स्क्रिनसट पठाउँछ सुरुमा। रिमाले मनको मायाले पठाएको रहेछ, मलाई म्यासेज आएको थियो तुरुन्तै सुशीको बारेमा भनेर पठाएको रहेछ। यिनीहरूको फेरि पर्सनल झगडै छ के सुशीको र रिमाको, त्यही भएर हो। होइन पाहुना गएको बेलामा भन्दा नि यिनीहरूको पर्सनलमा झगडा जस्तै थियो, सुशीले लाइभमा ल्याउनु हुन्थेन, त्यो गल्ती हो। तर यिनीहरूको पर्सनलमा झगडा जस्तै थियो कि, झगडा नै थियो भनौँ न। पर्सनल कुरा पर्सनलै गर्नु पर्थ्यो, लाइभमा आयो त्यही भएर चाहिँ भएको हो होइन। अब त्यसमा त अब मैले रिमालाई पनि कति कसरी गाली गर्ने र सुशीलाई नि कसरी गाली गर्ने भन्ने कुरा त्यो मेरो हातको कुरा हो। किन कुनै कुनै कुरामा रिमाले ओभर रियाक्ट पनि गर्छ,
झगडा नगर भनेको त हो कि अरू भनेको छ र अरे।
नराम्रो होइन। त्यो पनि तिमीले 3 लाइन लेखाएको छ, 3 लाइन मेसेजको स्क्रिनसट सबै आहा।
डबल ट्याप गर त, अब डबल ट्याप हुन्छ, अब गर्नु त 1000 पनि पुगेन रहेछ यार डबल ट्याप, त्यही छ्या।
आफू सानोमा बस्यो भने हुँदैन नि नाना, अरू ठुलोमा राख्दाखेरि डबल ट्याप हुँदैन नि,
अँ, हो नि। अँ, जति डबल ट्याप गरे पनि हुँदैन रहेछ, हुँदैन नि त, त्यही भएर अब हुन्छ नि त, डबल ट्याप गर्नु ल।
सानोमा राखेर डबल ट्याप हुँदैन नि, सही हो।
हुँदैन। नानालाई नै सानो।
सानो डियर सानो Welcome. हामी त
कस्तो राम्रो ठाउँ यार।
किन देख यहाँ वार्निङ आयो के ज्ञानु?
ओ रिमाले म्यासेज कुदाइरह मनको माया राम्ररी हेर। रिमाले मलाई स्क्रिनसट उहिले पठाएको हो, हेर। त्यस्तो नगर के, पर्सनलमा गएर त्यस्तो गर्न हुँदैन। एकछिन अगाडि लाइभमा कमेन्ट कुदाइरहेको थियो तिमीले, एकछिन पछाडि पर्सनलमा गएर कमेन्ट कुदाएछौ के।
साथीहरू डबल ट्याप गर्नु है, दिदीकोमा गरेन आयो, डबल ट्याप गर्नु, डबल ट्याप गर्नु साथीहरू।
राम राम राम।
रिमाले अलिकति ओभर रियाक्ट गर्यो भने रिमा यहीँ छ, म कति गाली गर्छु पर्सनलमा त रिमालाई। रिमा यसरी गर्नु हुँदैन बहिनी, यस्तो नगर, यो त जिन्दगी यसो गरेर हुँदैन भनेर कति गाली गरेको हुन्छु।
आफूले माया गरेको बहिनी हो नि त।
मिला मिला जाठी मिल। किनभने अब जस्तै नाना भोलि पर्सि अलिकति म गलत ट्र्याकमा जान लाग्नु, अस्ति नै एकचोटि म गइसकेको थियो, नानाले रितिका भनेर अम्ला ठडाउनु भएको हो क्या नि भन्नु त।
अँ।
रितिका त यो लाइफबाटै हरा, त कन्ट्रोभर्सीमा पर्न लागिस् है केटी, त लाइफबाटै हराइदे भन्दा म हराउँदिनँ नाना भन्दा नि अह हरा, तेरो हेल्थ राम्रो छैन, त लाइफबाटै हराइदे 1-2 महिना, अनि त्यसपछि बल्ल आइज भनेर भने। कतिपय कुराहरू नानाले मलाई ट्र्याकमा ल्याउनुहुन्छ, कतिपय कुरा रिमाले लिएर आएको हुन्छ। सबै कुरा म पनि सर्वेसर्व हुँदिनँ, सबै कुरा नाना पनि सर्वेसर्व हुँदैन के साथीहरू।
हो।
कति कुरा हामी गलत गरिरहेको हुन्छौँ, गलत गर्दा एकजनाले अम्ला ठडाइदियो भने पनि अहिले म ठुलो कन्ट्रोभर्सीबाट बचेको हो, साँच्ची कुरा भन्दा पर्दा। म त चाकमा घाउ आ भन्दै गएँ इन्डियातिर र आनन्दले बसेँ। जाँटो।
हो भाइ,
हामीलाई
नभए त म यत्रो कन्ट्रोभर्सी पऱ्यो। अहिले म पनि इन्डिया भाग्नु पर्थ्यो कि दुबई भाग्नु पर्थ्यो?
दिदीले हँसाउनु
हेर ज्ञानु, त्यति बेला म इन्डिया भाग्नु
कि नेपालमै बसी बसी सुन्न, कि नेपालमै बसी बसी इन्डिया छु भन्न पर्थ्यो।
पर्थ्यो, त्यही भन्नु पर्थ्यो। त्योभन्दा त बरु गएँ एक महिना जति हरे राम हरे कीर्तन गाएँ, वृन्दावन गएँ, ताली बजाएँ, रमाइलो गरेँ, ए आग्रा गएँ, ताजमहल घुमेँ, आनन्दले नेपाल आएँ। तिनीहरूको कन्ट्रोभर्सी पनि सकिसकेछ, आनन्द भयो। होइन नाना, अब त्यो कुरा बोल्न जाँदा मन लाग्छ, के गर्नु त, बोल्यो भने आफै नराम्रो हुन्छ।
सलिना,
हो नि, साथी छोड्न सकिन्न।
सलिना, अहिले हामी यहाँ बोलेको युट्युबमा के भनेर आएको छ? युट्युबमा के भनेर आएको छ सलिना? सलिना, मलाई मतलब छैन, जेमा आए पनि मलाई मतलब छैन। मैले सोधेँ है फेरि, मलाई मतलब छैन।
हेर, ज्ञानुको हाल्नु भनेर मेरो हाल्नु भने त बालम पानी खाना जस्तै हो तिमीहरूलाई के थाहा। उसको बुढा इन्सपेक्टर डिएसपी, म त आफै बौलै छु, गएर निवेदन दिन्छु तिमीहरूको युट्युबलाई। बाल
आएको छैन होला, आए पनि आओस्।
मतलबै छैन।
अनि के पो थियो हौ, अरू के भन्दै थियो?
हामीले
अनि आओस्, अब यो कस्तो यी कुरा गर्नु मन छ हौ परान, कति कुरा त के जितिका के कति हुन त कुरा खोतले जस्तो नि हुने कि कति कुराहरू त यो तेस्रो आँखा भन्छ नि सुन न, सुन न यहाँ तेस्रो आँखा भन्छ नि, मान्छेको थर्ड आइज हुन्छ नि एउटा तरिकाको के।
दिदी, यहाँ मान्छे हेर्नु न।
कति कुरा यो सबै अहिले जति भएको कुराहरू नदेखेको छु होइन, देखिसकेको थियो जस्तो लाग्छ हौ मलाई पनि कहिले काहीँ के है। नगर्नु
देखे हो नमा, त्यही भएर त म पहिल्यै साइड लाग्या हो, मैले त देखिसकेको थिएँ।
अन्दाज चाहिँ कति कुराहरू थियो है यो कुरामा, यो अहिले भएको जुन कुरा छ नि।
यो हुन्छ नै थाहा थियो। अनि अहिले जब कि भिडियोहरू हालेर मान्छेले झन्डाको याद नगरिकन झन्डा नै फललल पारे नि नाना, यो पनि हुन्छ भन्ने मैले पहिल्यै भनेको थिएँ।
झन्डा कहाँ छ त्यो झन्डा?
झन्डा पख्नु, म तपाईँलाई स्क्रिनसट हानेर पठाउँछु झन्डाको, पख्नु।
ल ल ल ल ल
ए तपाईँले झन्डा देख्नु भयो भने चाहिँ पख्नु है, म तपाईँलाई इनबक्समा हालिदिएर आउँछु है, पख्नु।
ल झन्डाको ला कुरा त अर्कै गयो त केटी, इनबक्स यहाँ पर्खिरहेको छु सलिना म त। ला यो के सर्च रिजल्ट।
ल हेर्नु नाना, गोलो लाएर पठाइदिएछु मैले झन्डा।
ए हो र, त्यो बहिनी त सिङ्गापुर गएको होइन र, होइन र?
कसको कुरा गरे के तपाईँले? चुप लागेर थुतुनोमा टेप लाउनु सक्दैन त्यो गरेर त कसको कुरा गरे जानु।
ए आमा कत्रो ठुलो ओइ झन्डा त कत्रो लामो, यो त नेसनल डेमा मात्रै लगाउँछ यहाँ त। ला कत्रो, अस्ति नेसनल डे भर्खर भएको।